नमस्कार, सिन्धू ज्योतिष सेवा केन्द्रबाट म ज्योतिष पण्डित मदन प्रसाद दुलालको हार्दिक अभिवादन एवं राधे राधे। ज्योतिष, वास्तु र हस्तरेखासँग सम्बन्धित सम्पूर्ण जिज्ञासा एवं समस्या समाधानको लागि हजुरले सम्झन सक्नुहुनेछ सिन्धू ज्योतिष सेवा केन्द्र, बालाजु, काठमाडौँलाई। यहाँको नम्बर रहेको छ 9841599545। यसै नम्बरमा सिधै कल गरेर अथवा इमो, भाइबर, म्यासेन्जर र वाट्सएप जस्ता विभिन्न इन्टरनेटको माध्यमबाट पनि विश्वको जुनसुकै कुनाबाट पनि सम्पर्क गरी आफ्नो मनमा लागेको जिज्ञासा एवं परेको समस्याको समाधान गरी जीवनलाई सार्थक बनाउन सक्नुहुनेछ। साथै हजुरले हाम्रो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो सिन्धू ज्योतिष युट्युब च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला, जसमा मैले बहुउपयोगी भिडियो बनाएर हालेको छु, जसबाट जीवनमा हजुरको धेरै प्रगति, उन्नति र शान्ति मिल्नेछ। म हजुरमाझ उपस्थित भएको छु चन्द्रमा ग्रहको बारेमा छोटो जानकारी लिएर। चन्द्रमा ग्रह के हो, कस्तो हो, केसँग सम्बन्ध राख्दछ अथवा चन्द्रमा अशुभ भएमा के कस्तो प्रभाव पर्दछ भन्ने बारेमा जानकारी लिएर आएको छु। अब चन्द्रमा ग्रह राजग्रह मानिन्छ, रानी ग्रह मानिन्छ, स्त्री कारक ग्रह मानिन्छ। ग्रह मण्डलमा चन्द्रमालाई दोस्रो स्थानमा राखिएको छ। अब चन्द्रमा के को कारक हो भन्ने बारेमा हजुरहरूमा भन्दैछु। चन्द्रमा मनको कारक, धनको कारक, आनन्दको कारक, मान, इज्जत, पद, प्रतिष्ठा, राजकाज, सरकारी नोकरी, गणित हिसाब भयो, व्यापार, नम्रता, कला कौशल, गुण, स्वभाव, साइन्स, जलतत्व जस्तै फ्युल, दुधबाट बनेका परिकार, काँस, चाँदी, मोती र वायव्य दिशा, ब्राह्मण, प्रेम, मधुर वचन, सहनशीलता, शील स्वभाव, विनय, चिकित्सासँग सम्बन्ध राख्दछ भने यसले शरीरमा कुन कुन भावमा चाहिँ सम्बन्ध राखेको हुन्छ। शरीरमा चन्द्रमा बायाँ आँखा, मनको कारक, छाती, पेट, विकार, मानसिक स्थिति, रसायनशास्त्र, जलोद्धार अथवा चिसोसँग सम्बन्धित रोगसँग सम्बन्ध राख्दछ। पेसा व्यवसायमा चन्द्रमाले के के सम्बन्ध राख्छ भने चन्द्रमाले व्यापार, सरकारी नोकरी, राजनीति, कृषि विज्ञान, रसदार खेती जस्तै फलफुलसँग सम्बन्धित भयो, उखुसँग सम्बन्धित भयो, कुनै पशुपालन, दुध बिक्री कार्य योसँग सम्बन्धित दुधजन्य पदार्थ, सिसा, माछा र सिल्कदार कपडासँग चाहिँ यसले प्रभाव पारेको हुन्छ। यदि चन्द्रमा कस्तो अवस्थामा छ भन्ने कुरा थाहा छैन भने चन्द्रमा खराब हुँदाखेरि के कस्तो प्रभाव परेको हुन्छ भन्ने बारेमा हजुरको आफैले पनि मूल्याङ्कन गर्न सक्नुहुनेछ, आफैले पनि अन्दाज लगाउन सक्नुहुनेछ। चन्द्रमा खराब छ भनेदेखि चन्द्रमाको स्थिति पत्ता लगाउनको लागि हजुरको घरमा आमा बारम्बार बिरामी भइरहनु, आमासँगको सम्बन्ध बिग्रनु, पैतृक सम्पत्तिबाट बाहिर बस्ने मनस्थिति बनाइदिनु, विदेशको इच्छा जाग्न सक्नु, घरमा कसैलाई मानसिक अशान्तिसँग सम्बन्धित मानसिक रोग लाग्नु, मनमा चिन्ता बढ्नु, छोप्ने रोग जस्तै छारे रोगसँग सम्बन्धित हुनु, एकोहोरो टोलाउनु, चिन्तित हुनु, बेहोस हुनु, आत्तिनु, स्त्रीको मासिक धर्ममा गडबड हुनु, पशुको दुध सुक्दै जानु, पानीको मुहान सुक्दै जानु, घरमा भएका धाराहरूबाट पानी बिग्रिराखेर पानी चुहावट भइरहनु, आत्महत्या गर्ने मनस्थिति जाग्नु, चिन्ता दुःख बढेको आभास हुनु, शिरको कपाल झर्नु र खर्चमा वृद्धि हुनु, बाढी पहिरोको प्रकोप बढ्नु, जलमा डुबेर मर्ने मनस्थिति हुन सक्नु अथवा जलको प्रकोपबाट क्षति हुनु जस्ता चाहिँ विभिन्न प्रकारसँग सम्बन्धित चन्द्रमा कमजोर हुँदा हुन्छ। अब यसलाई शान्ति गर्नको लागि हजुरले विभिन्न दुःख, दोष, चिन्ताबाट मुक्त गरेर जीवनलाई समुन्नततर्फ अघि बढाउन ग्रहको शान्ति गरेर अघि बढ्न सक्नुहुनेछ। त्यसको उपाय हजुर आफैले गर्दा पनि हुन्छ, कुनै गुरु ज्योतिषसँग सल्लाह लिइरहनु पर्दैन। त्यो उपायको लागि हजुरले सम्झन सक्नुहुनेछ सिन्धू ज्योतिष सेवा केन्द्र बालाजु काठमाडौँलाई। यहाँ हजुरले फोनबाट, इमोबाट, म्यासेन्जर, भाइबर, वाट्सएप विभिन्न माध्यमबाट पनि विश्वको जुनसुकै कुनाबाट सम्पर्क पनि गर्न सक्नुहुनेछ। जुनसुकै धर्म मान्नुहुन्छ, जुनसुकै स्थानमा बस्नुहुन्छ, जस्तो अवस्थामा बस्नुहुन्छ, आफैद्वारा पनि ग्रह शान्ति गर्न सक्नुहुनेछ। धेरै दुःख खर्च लाग्ने छैन। हजुरले सिन्धू ज्योतिषलाई सम्झन सक्नुहुनेछ। हजुरहरूको सल्लाह सुझावको अपेक्षाका साथ अहिले म बिदा चाहन्छु। हजुरहरूले कमेन्ट गर्न नभुल्नुहोला, साथै फोनबाट पनि सुझाव दिनुहोला भन्दै हस्त, राधे राधे।